भ्युवर्स आउँदा नाफामा जान्छ, त्यति भ्युवर्स आओस्। कतिवटा टिकटक बन्दा राम्रो हुन्छ, भाइरल हुन्छ, त्यतिवटै टिकटक बन्नुहोस्। कति मिनट विज्ञापन आउँदा त्यतिजना फाइदा हुन्छ, त्यति नै होस्। म शुभकामना दिन चाहन्छु। मैले बुझ्न नसकेको एउटा कारण चाहिँ मैले मुन्द्रे कमेडी क्लब गर्दै गर्दा म आदरणीय शशि दाईप्रति अत्यन्तै आभारी छु।
त्यसै गरी व्यङ्ग्य बाणका के के कसरी हान्नुपर्छ, कहाँसम्म हान्ने भन्ने हाम्रो मनोज दादा पनि यहीँ हुनुहुन्छ। देखि सबै ब्रह्माण्ड भनौँ, अब यहाँ शशि दाई नै भनौँ, अब हाम्रो सुदीप दाई भनौँ, जो जो भनौँ, यहाँ जो जो हुनुहुन्छ।
त्यो आउँदाखेरि म ठ्याक्क एकछिन आइरहेको थिएँ, म चाहिँ फुत्त घरबाट निक्लेर टोलतिर हिँड्थेँ क्या। अनि एउटा घरमा एउटा सिन आइरहेको थियो, दिपकजी घरबाट बाहिर निक्लिँदै हुनुहुन्थ्यो भनेदेखि त्यो सिन आयो भने अर्को घरमा जाँदा अफिस दिएको आउँथ्यो अथवा के आउँथ्यो, सबैका घरमा टेलिभिजन खुलिराखेको हुन्थ्यो, मान्छेले हेरिराखेको हुन्थ्यो।
केदारजीका बारेमा मैले धेरै भनिराख्नै पर्दैन।
लेखनमा सहयोग गर्ने दुईजना भाइहरू पनि हुनुहुन्छ। एकजना चाहिँ यो अगाडि आउँदा अघिदेखि बदमासी गरिरहने भाइ खोल्नु त, सुदीप खतिवडा।
पाने। पहिले पहिले सानोमा हामी भन्थ्यौँ आने पाने नेउपाने।
रातो विजय दाई स्वर्गीय हुनुभयो, उहाँको भेगमा आदरणीय सन्तोष पन्त दाईसँग एउटा डायलग बोल्न पाएको व्यक्ति आज यो स्थानमा छु। म आदरणीय सन्तोष दाई, आदरणीय मदन दाई, आदरणीय घडी दाई, सोम धिताल दाई करिब 11 वर्ष जिरे खोर्सानी मार्फत मुन्द्रे बनाइदिनु भयो। नेपाल टेलिभिजनलाई सम्झिन्छु। आदरणीय दिदी दिपाश्री निरौला दिदी, दिदी भनेपछि सबै त्यसैमा आइसक्छ। आदरणीय अब दाई भन्नुपर्ने भइसक्यो, केदार दाई। यति हामीसँग केदार भनेपछि बिक्ने हो कि नबिक्ने हो भन्ने चाहिँ अलिकति गाह्रै छ है। फेरि कपाल पनि एकदम पानी परेर छाता उड्ने जस्तो भएको छ। अनि जनकदीप सर मेरो हामी गाउँले छौँ, राजा राजेन्द्र भाइ लगायत यता रवि हाम्रो दिपकजी एकदमै झन् पछि झन् राम्रो हुँदै आउनुभएको छ। कमेडी राम्रो हुँदैछ भन्ने कुरा तपाईँलाई देखेर पनि थाहा हुन्छ। आदरणीय शशि दाई, जसको कारण मैले मुन्द्रे कमेडी क्लब गर्ने अवसर पाएँ। त्यतिखेर stage oriented comedy program first नै थियो। मलाई अलिक च्यालेन्ज पनि थियो, चुनौती पनि थियो। मनोज गजुरेल मामा, मेरो जोडी दमन रूपाखेती, शरणखर दाई, आदरणीय श्री दाई, अब यहाँ दिपेन्द्र दाई, सबै दाई, रवि दाई लगायत सबै दाई, पत्रकारज्यूहरू सबैलाई मेरो नमस्कार छ। म लामो समय लिँदिनँ, मलाई फुल चाहिँदैन। समस्त मिडियासँग सम्बन्धित, विज्ञापनसँग सम्बन्धित सबै आदरणीय व्यक्तित्वहरूलाई नमन। यो भव्य कार्यक्रम कमेडीका लागि, सोल्टीमा प्रेस मिट कमेडीका लागि, यति ठुलो जमघट कमेडीका लागि, त्यसैले कमेडी छ र सबै छ र कमेडीमा लगानी भएको छ। र जुन प्रकारले आदरणीय सोमदाईले यो लगानी गरेर यो कार्यक्रमलाई यति भव्य बनाउँदै हुनुहुन्छ, यो पूर्ण रूपमा व्यावसायिक रूपमा पनि सफल होस्। कति भ्युवर्स आउँदा नाफामा जान्छ, त्यति भ्युवर्स आओस्। कतिवटा टिकटक बन्दा राम्रो हुन्छ, भाइरल हुन्छ, त्यतिवटै टिकटक बन्नुहोस्। कति मिनट विज्ञापन आउँदा त्यतिजना फाइदा हुन्छ, त्यति नै होस्। म शुभकामना दिन चाहन्छु। मैले बुझ्न नसकेको एउटा कारण चाहिँ मैले मुन्द्रे कमेडी क्लब गर्दै गर्दा म आदरणीय शशि दाईप्रति अत्यन्तै आभारी छु। जे जसो भए पनि त्यो कार्यक्रम मैले पहिले गर्ने अवसर पाएँ। तर कार्यक्रम अहिले टेलिभिजनमा गरेको कार्यक्रम चाहिँ हिट के गरी भन्ने भन्ने चाहिँ एउटा साह्रै ठुलो आदरणीय एजेन्सीसँग सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ, स्वयं आन्जा अध्यक्षज्यू त अध्यक्ष नै हुनुहुन्छ। कार्यक्रम टेलिभिजनको हिट के त? टेलिभिजनमा हेरेर हिट कि, युट्युबमा हेरेर हिट कि, फेसबुकमा लाइक बढेर हिट कि, टिकटक काटेर हिट कि, के गरी हिट भन्ने नि यहाँ कन्फ्युज भयो। टिभीको कार्यक्रम युट्युबमा बढी हेरेर ट्रेन्डिङमा पऱ्यो भने तिन बित्ता उफ्रिएर त्यसैको न्युज बनाएर टिभीमै हालिने हो कि? हाम्रो टिभी हेरेर युट्युबमा हेर्ने, हाम्रो टिभी हेरेर युट्युबमा हेर्ने आहा भन्ने हो कि? अब के गर्दा चाहिँ कतापट्टि चाहिँ हिट हुने कतापट्टि नहुने भन्ने कुरा बडो कन्फ्युज छ र यसको मापन पनि केही छैन। त्यसकारण धेरै गाह्रो छ। ल्याएको हो किन हँसाउनु खोज्यो भने मेरो काम छैन भन्नु होला, ठिकै छ। र त्यस कारणले हामी टेलिभिजन कर्मी हिजो टक्क टुक्क तितो सत्य मेरी बात सही, त्योभन्दा अगाडि आजभोलिका कुरा आउँदा म नरे फाँटमा बस्थेँ, म एक मिनटमा सिधेँ। जहिले पनि तितो सत्य आउँदा होस्, जिरो खुर्सानी आउँदा होस्, अब हिजो आजको कुरा मदन दाई हेर्दाको त अझ अगाडि त्यतिखेर हामी बच्चै थियौँ। त्यो आउँदाखेरि म ठ्याक्क एकछिन आइरहेको थिएँ, म चाहिँ फुत्त घरबाट निक्लेर टोलतिर हिँड्थेँ क्या। अनि एउटा घरमा एउटा सिन आइरहेको थियो, दिपकजी घरबाट बाहिर निक्लिँदै हुनुहुन्थ्यो आउँथ्यो अथवा के आउँथ्यो, सबैका घरमा टेलिभिजन खुलिराखेको हुन्थ्यो, मान्छे हेरिराखेको हुन्थ्यो। आजभोलि टेलिभिजनले मान्छे हेरिराखेको हुन्छ। आज त खोल्छ कि खोल्ला जस्तो छैन, उता रिमोट च्यातेर बसेको छ, ब्याट्री नै हाल्दैन, कहाँबाट काम गर्ने भनेर। पहिले दर्शकले टेलिभिजन हेर्थे, अहिले टेलिभिजनले घरका व्यक्ति हेरेको छ। आज त खोल्छ कि, हिजो बुहारीले खोल्न खोज्यो भने पुसेर छोपेर मरि भनेको थियो। अनि टेलिभिजन चाहिँ हामीलाई हेरेर हाँस्छ अरे, 2.5 लाखको किनेर ल्याएर भित्तामा खडायो, माथिबाट ओछ्यान आएर यही टेलिभिजन हेर्छ, मोबाइल हेर्छ। त्यसै कारण हामीले टेलिभिजनलाई बिर्सेको हो अथवा टेलिभिजनलाई हामीले सही सदुपयोग गर्न नसकेको हो। हामी किन युट्युबका पछि छौँ, किन भाइरलका पछि छौँ, किन टिकटकका पछि छौँ? आज टेलिभिजनले करिब 100 जनाको नाम परिवर्तन गर्यो, जसको उदाहरण मै छु आज मुन्द्रे पनि। त्यस कारणले यो हाम्रो ब्रान्डिङलाई हामी कमजोर सोचिराखेका छौँ। तर यस बिचमा कमेडी हब आउन लागेको छ। म सम्पूर्ण टिम, मेरो आदरणीय व्यक्ति, हामी एजमा मलाई दाइ भन्नुहुन्छ केदारले, तर म हरेक चिजले उसलाई दाइ मान्छु। एकदमै जुझारु, एकदमै जोसिलो, एकदमै फरक खालको कमेडी गर्ने केदार निर्देशक सहित आउँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई र राजा राजेन्द्र भाइ लगायत सबै टिमलाई बधाई। र विशेष गरी अब राम्रो त हुन्छ नै, यो नराम्रो हुन्छ भन्ने छैन, तर आदरणीय सोम दाई हजुरलाई झन्डै मिनेटको हिसाबले चाहिँ अलिक माथि नै होस् र सबैले यसलाई चाहिँ सफल बनाइदिनु होला। Thank you very much मलाई यो अवसर दिनुभयो।
यहाँनिरबाट हुन्छ क्या यो संयोग कस्तो छ भने मैले अभिनय सिक्दाखेरिको गुरु दमन बस्नेती दाई यहीँ हुनुहुन्छ। मैले पहिलोचोटि टेलिभिजनमा अनुहार मलाई लगेर देखाइदिनु हुने सन्तोष पन्त गुरु आदरणीय यहीँ हुनुहुन्छ। त्यसै गरी म बेला बेला बाटो भुल्दाखेरि यो कहाँबाट कमेडी सुरु गर्ने भनेर त्यो प्रहसनहरू हेरिरहने एउटा विश्वविद्यालयको ठुलो किताब मदन दाई, हरिदाई आदरणीय पनि यहीँ अगाडि हुनुहुन्छ। त्यसै गरी त्यो रिफ्लेक्टर र बुम समात्दै पछाडि पछाडि दौडेको दिपक दाई, दिपा दिदी पनि यहीँ हुनुहुन्छ। त्यसै गरी जिरे खोर्सानी खेल्दाखेरि त्यो चाउचाउ पकाउने, चिया कहाँ कहाँ लाने होइन, कसलाई कति कप भनेर थर्मस बोकेर पनि हिँड्थ्यौँ हामी। त्यहाँ समेत जितु दादा समेत यहीँ अगाडि हुनुहुन्छ। त्यसै गरी व्यङ्ग्य बाणका के के कसरी हान्नुपर्छ, कहाँसम्म हान्ने भन्ने हाम्रो मनोज दादा पनि यहीँ हुनुहुन्छ। देखि सबै ब्रह्माण्ड भनौँ न, अब यहाँ शशि दाई नै भनौँ, अब हाम्रो सुदीप दाई भनौँ, जो जो भनौँ, यहाँ जो जो हुनुहुन्छ सबैजना चाहिँ अब फेरि अर्को यता फेरि अब झन्डै बिर्सेको कुट्नुहुन्छ भरे ड्रम सर। अब मलाई कसैले चिन्दै चिन्दैन थिएँ, जहाँ पुगेर म चिनिएँ, मिडियाहरूमै हो। बिचमा कता कता बाटो भुल्यो, रुकुम रलुवा पुग्यो, कता गयो बाटो साटो हरायो, फेरि फर्केर त्यहीँ आइपुग्यो। पृथ्वी गोलो छ, घुम्दै घुम्दै त्यहीँ आइपुगिन्छ। कता कता मलाई अलिकति खल्लो पनि लाग्थ्यो, नेरीबासी बिचमा छोडियो। त्यसपछि चलचित्र यात्रा सुरु भयो हाम्रो, अनि अलिक खल्लो खल्लो जस्तो, कता कता बिचमै छोडियो जस्तो, एउटा आफू जन्मेको संस्था जहाँबाट म चिनिएँ त्यहाँसँग अलिक टाढा टाढा भए जस्तो त्यस्तो भइरहन्थ्यो। यो संयोग जुन कसरी जुऱ्यो यो कुरा त हजुरहरूले सुनि नै सक्नुभयो। पृष्ठभूमि राजा राजेन्द्रले कार्यक्रम गर्न खोज्दा त्यहाँबाट घुम्दै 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 आइपुग्यो। जनक सर पनि हुनुहुन्छ, राजा राजेन्द्र, म, अब हामीले यसलाई अगाडि बढाइराखेका छौँ, यहाँसम्म आइपुग्यो भन्ने नै हो। तर यात्रा टेलिभिजनको कठिन नै हुन्छ। टेलिभिजनको कर्मलाई चाहिँ अब विशेष गरी अझ हास्य व्यङ्ग्यलाई एकदमै गाह्रो किन छ भन्दाखेरि यसलाई चाहिँ जोक इटिङ सार्क भनिन्छ। यसले चाहिँ त्यो सार्कले भुरा माछा खाए जसरी चाहिँ जोक खाने गर्छ टेलिभिजनले। एउटा हप्तालाई लेख्यो, फेरि अर्को हप्ता के लेख्ने समस्या तुरुन्तै आइसक्छ, अर्को प्रसारण हुन्छ, फेरि अर्को कहिले भन्ने भइसक्छ। त्यसैले एकदमै यो गाह्रो काम हो टेलिभिजनमा। मेरो अनुभव, म हुन त फुच्चे नै छु, भर्खरकै छु, तैपनि यो गाह्रो नै काम हो। सुरु गरेका छौँ, सफलतामा पुर्याउनु पर्ने चुनौती छँदैछ। र यो कार्यक्रम कस्तो खालको बनिया छ, कार्यक्रमको खास मेरो आजको जिम्मेवारी भनेको कार्यक्रम कस्तो बनिया छ भन्ने चाहिँ भन्ने जिम्मा छ नि त, कस्तो बनिया छ भन्ने चाहिँ सबभन्दा हामीले पहिलो प्राथमिकता चाहिँ मौलिकता, त्यसपछि यो कार्यक्रम कोहीसँग नमिलोस् भन्ने सबैभन्दा गाह्रो कुरा नै त्यो छ। योसँग नोट छल्यो, त्योसँग नोट छल्यो, कतै नमिलोस्, कसैको कपी कसैले नगरोस् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
कुरा मैले भन्न छुट्याएँ होला, मलाई लामो बोल्नु पनि छैन। कलाकारहरूलाई मैले स्टेजमा बोलाउँछु एकैछिनमा। विशेष गरी यसमा चाहिँ जो कलाकारहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ स्ट्यान्डअप कमेडी गरिरहनु भएको हुनुहुन्थ्यो र उहाँहरूलाई ड्रामामा ल्याउँदाखेरि चाहिँ अलिकति कठिन थियो। त्यो चाहिँ फेरि अर्कै फरक कुरा हो, स्ट्यान्डअपबाट फेरि ड्रामामा जानु। हाम्रो कार्यक्रममा ड्रामा पनि छ, स्ट्यान्डअप पनि छ, सबै कुरा छ, तर त्यहाँनिर चाहिँ अलिकति हामीले जटिलता भोगेका छौँ र कार्यक्रम कस्तो छ के छ भनेर हामीले मुखले भन्ने भन्दा पनि अब हाम्रो 2 दिन पछाडि त प्रसारण नै छ। त्यसपछि हामी सम्पूर्ण तपाईँहरूको कमेन्टहरू, तपाईँहरूको सुझावहरू, सल्लाहहरू पाउन थाल्नेछौँ र त्यसपछि हामी परिमार्जनसहित केही सुधार्नुपर्ने, केही गल्ती भएको रहेछ भने गल्तीसहित हामी अगाडि बढ्छौँ भन्ने अपेक्षा छ। सम्पूर्ण उपस्थित महानुभावहरू र मेरो शिरमा आशीर्वाद दिन उपस्थित हुनुभएका गण्यमान्य व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु र स्टेजमा म कलाकारहरूलाई निम्त्याउनका लागि